Hello, good morning, welcome back to my mini vlog साथीहरू। अनि मेरो गोजुको तर्फबाट पनि तपाईँहरू सबैजनालाई गुड मर्निङ अनि गुड मर्निङ भनिदिनु होला। अनि यहाँ मेरो गोजु चाहिँ बिहान बिहान कति नक्कले भैँटोप लिँदैछ के साथीहरू, यहाँ देख्नु सक्नुहुन्छ। म चाहिँ नुहाउन जान लागेको हो कि। अनि म बस्ने रुममा चाहिँ साथीहरू पानीहरू पनि आउँदैन नि त, 2-3 हप्ता भइसक्यो पानी नआएको। यसरी पानी चाहिँ ट्याङ्कीबाट निकाल्नुपर्छ, ट्याङ्कीमा पनि पानी नआउने भए चाहिँ लास्टै दुःख पाउँथ्यो के साथीहरू। अनि मैले चाहिँ पानी पनि बोकिसकेँ अनि अघि उठेर लुगासुगा पनि भिजाइसकेँ। आज चाहिँ रुम सफा गर्ने भनेर चाहिँ म चाहिँ 6:30मै उठिसकेको हो। अनि मेरो रुमको हालत चाहिँ कति बेहालत भएको थियो नि त, अनि रुमहरू नसफा गरेको पनि कति दिन भएको थियो। त्यही भएर चाहिँ आज चाहिँ डिप क्लिन गर्ने भनेर चाहिँ छिटो छिटो फुर्ती भएर उठेर म रुम सफा गर्न लागेको गर्दैछु। मैले चाहिँ तपाईँहरूलाई मेरो ट्यालेन्ट नै देखाउनु बिर्सेछु के साथीहरू। मैले चाहिँ अस्ति भर्खरै सिलाम सागमा बनाएको थिएँ। यो सानो सिलाम सागमा चाहिँ 2-3 महिना अगाडि बनाएको हो भने यो ठुलो चाहिँ 2-3 दिन मात्रै भयो बनाएको। अनि धागो चाहिँ मसँग हल्का थियो नि त, त्यही भएर त्यही धागो किन खेरो फाल्ने भनेर सदुपयोग गरेको हो। अनि तपाईँहरूलाई मेरो सिलाम सागमा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ रुम सफा गर्नतिर लागेँ। जिन्दगीमा यति धेरै बिजी भयो कि साथीहरू, मैले यो प्लान्टहरूको पानी पनि चेन्ज गर्न भ्याएको छैन कि। अनि अर्को कुरा भनेको म प्लान्ट लभर हुँ, फ्लावर लभर हुँ भनेर मात्रै पनि त हुँदैन, तिनीहरूलाई सफा राख्नु पर्यो, हेल्दी राख्नु पर्यो। त्यही भएर चाहिँ आज मैले जेसुकै होस् भनेर चाहिँ मैले थोरै टाइम चाहिँ प्लान्टहरूको लागि निकालेको। अनि रुमको फाइनल लुक्स पनि निस्किसक्यो। अनि मेरो रुमको फेभरेट कर्नर भनेकै यही हो साथीहरू। अनि मान्छेले हामी भात खान्छौँ भने प्लान्टहरूले पनि पानी चाहिन्छ, पानी खान्छ। त्यही भएर चाहिँ मैले पानी दिइरहेको छु प्लान्टहरूलाई साथीहरू। अनि तपाईँहरूलाई चाहिँ मेरो मिनी भ्लग के कस्तो लाग्यो, यदि केही कमी कमजोरी देख्नुभएको छ मेरो मिनी भ्लगमा भने चाहिँ कमेन्ट डाउन गरिदिनु होला भन्दै अब चाहिँ म काममा जान लागेको। अर्को मिनी भ्लगमा भेटौँला। Tata, bye bye, love you guys.